म रोहन घले हजुरले चाहिँ एउटै छाना मुनि नयाँ वर्षको अफरमा के ल्यायो के ल्यायो भन्दै हुनुहुन्छ होला। रोहन घलेले एकदम बिग अफर ल्याएर आएको छ है त। हाम्रो भिडियोलाई लाइक सेयर कमेन्ट गरेर आउनु पऱ्यो। हजुरलाई बाइक बनाउनु परेमा, बाइक किन्नु परेमा, बेच्नु परेमा, रेन्टमा चाहिएमा, बाइकको पार्ट पूर्जा सामान हेलमेट स्टिकर सिस्टिकर हान्नु परेमा, जुनसुकै बाइक मर्मत गर्नु परेमा, अन्त पनि मर्मत गर्न नसकेको बाइकहरू चाहिँ हाम्रोमा मर्मत हुन्छ। हजुरले चाहिँ एउटै छाना मुनि सबै सुविधा। हजुरले त्यसको अफरमा 2018 मोडलको बाइकमा 104 लटको यामाहाको क्रसफायर बाइक छ है त, 125 सीसीको यस्तो दामी फुल्ली लोडेड कन्डिसनमा रहेको छ। एउटा प्रब्लम भनेको केही पनि छैन, सकसकमा लिकेज सिकेज हुने भनेको नाम निशाना झिङ्गो मसिनो केही पनि छैन, तेल हाल्ने चट्ने है त। हजुरलाई मात्र यो रहेको छ 1,50,000मा एउटा नयाँ हेलमेट, एउटा इन्सुरेन्स सबै पाँच साँस गरेर 83मा कर क्लियर भएर मात्र 1,50,000मा हामीले 2,20,000मा राखेको। यो पालि चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्यो नि त मेरो दाजुभाइ दिदीबहिनीहरूको साथ सपोर्ट देखेर। बडी स्ट्रक्चर सरर हेर्न सक्नुहुन्छ, अगाडि पछाडि एकदम डट टायर रहेको छ भने स्पिकर सिस्पिकर एकदम गुड रहेको छ। 2018 मोडलको यामाहाको क्रसफायर भनिहालेँ। हजुरले एउटा केम्चेन सेम्चेनको समेत साउन्ड के पनि छैन है त। ल ल ल ल एकदम गुड कन्डिसनमा रहेको छ। हजुरले जुनसुकै बाइक स्टेसनमा सट्टापट्टा गरेर लान सक्नुहुन्छ। यसको प्राइस मैले भनिहालेँ मात्र 1,50,000 फिक्स प्राइस है त। हजुरले 500 इन्सुरेन्स गरेर हजुरले जुन कुनै पनि ठाउँमा बनाउन नसकेको बाइक पनि हामी कहाँ लिएर आउनुहोस्, हजुरलाई मर्मत गरिदिनेछौँ। बाइकको सामान हेलमेट टक्क लाएर स्टिकर सिस्टिकर जस्तो गर्नु पऱ्यो, रङ्गी जङ्गी गर्नु पऱ्यो भने टक्क लाएर सोपिसकेको हुन्छ नि, जुन हाल्नु परेमा पनि हजुरलाई बाइक रेन्टमा चाहिए भने हामी चाहिँ फुल सर्भिङ गरेर दिने हो। बाइक रेन्टमा लगेको बाइकहरू चाहिँ हजुर चाँडोभन्दा चाँडो आउनु होला। हाम्रो लोकेसन रहेको छ लामपोखर शिव मन्दिरमा यता ठ्याक्क मेरो पारिपट्टि रिकन्डिसन रहेको छ भने यतापट्टि चाहिँ हाम्रो सबै कुरो हजुरलाई एउटा छानो मुनि उपलब्ध गराइसकेको छ। हजुरलाई कुनै पनि बाइक बेच्नु परेमा त्यो 5 मिनटभित्र पास गर्नेछौँ, 5 मिनटभित्र चाहिँ क्यास दिनेछौँ। हजुर चाँडोभन्दा चाँडो आउनु होला। हस् धन्यवाद, जय नेपाल।